चिज आजको दिनसम्म यहाँ बनाउने त्यस्तो केही थिएन है, व्यवस्था थिएन। कि यो ट्रेनिङ सेन्टरबाट जुन प्रोडक्सन हुनेछ यसले एउटा त प्रशिक्षण जुन चाहिँ दिएर दिदीबहिनी जुन चाहिँ पहिचानै भनौँ है, ढाका भन्ने कुरा माने हामीले सुन्ने बित्तिकै एउटा यो गोर्खाको एउटा यो आज हामीले यहाँनिर एउटा जुन एउटा उद्घाटन गरिरहेको छौँ सेन्टरमा, र यसले एउटा ठुलो यो हाम्रो मुहिम जुन चाहिँ छ यसलाई ठुलो टेवा पुर्याउने हाम्रो नेपालबाट आउनुभएको श्रद्धेय दाई श्री दुर्गा प्रसाद चाम्लागाइ काम गर्दै आइरहनु भएको छ नेपालमा र लगभग अहिले 22वटा जिल्लामा होला सायद उहाँले आफ्नो जुन चाहिँ एउटा यो एक्टिभिटिजलाई उहाँले जारी राख्नुभयो। उहाँको देशको जुन चाहिँ एउटा पहिचानलाई पनि उहाँले बरकरार राख्ने काम गर्नुभएको छ र उहाँलाई पनि म हार्दिक रूपले माने यहाँ हाम्रो यो यसमा स्वागत गर्दछु कार्यक्रममा। उपस्थित जति पनि अब आमन्त्रित हाम्रो गेस्टहरू छन् अनि सँगसँगै विशेष गरिकन दिदीबहिनीहरू।
र यसै विषयमा र हाम्रो आजको स्पेसल गरीबाट हाम्रो उहाँ मास्टर ट्रेनर पनि हुन्छ, उहाँ सबै लुममा नै एकदम जानकारी दिनुहुने श्री दुर्गा प्रसाद। र आजको हाम्रो गेस्ट अफ अनर हाम्रो ट्रस्टी हुनुहुन्छ श्री एस, अनि अर्को अरू हुनुहुन्छ श्रीमती शोभा राई। आजको ढाका ट्रेनिङ बारेमा हाम्रो चेयरम्यान मणि ट्रस्ट श्री सुभाष मणि सरलाई केही
सबैजना सुन्नु एकछिन, सबैजना सुन्नु।
प्रोसेसिङ चाहिँ यसरी गरेर यो बेच्छौँ। यसको साइज, अर्को साइज अनुसार चाहिँ यसमा बनाउँछौँ। यसमा बनाइसके पश्चात चाहिँ फेरि यो यहाँ थ्रेड गरिसकेको धागोलाई हामीले यसमा उठाउँछौँ। यो उठाइसके पछाडि हजुर कटन धागो हुन्छ, अनि त्यसमा सबै युज गर्न सकिन्छ होइन। अनि त्यस पछाडि गर्दाखेरि चाहिँ यो यसरी गर्छौँ। यो सेकेन्ड थर्डमा चाहिँ यो यसको प्रोसेसिङमा चाहिँ यसलाई ड्राफ्टिङ, डेन्टिङ, पहिले ड्राफ्टिङ गरेर त्यसमा चाहिँ यो रेडी भइसकेको छ। रेडी भइसकेपछि हामी यसलाई ड्राफ्टिङ गर्ने काम गर्छौँ। हामीले त्यसमा हाफ सल तयार गर्दैछौँ। यो चाहिँ फरक कलर, त्यो पनि फरक कलरको हाफ सल, त्योभन्दा अझ डिफ्रेन्ट कलर फुल सल, जसमा हामी सर्टको कपडा तयार गर्न सक्छौँ। चौबन्दी चोलो, दौरा सुरुवाल, यी सबै कुराहरू चाहिँ त्यसमा हामी उत्पादन गर्छौँ।
आयो। तैपनि अब हामीले चाहिँ लाउने कुरा मात्रै गरेको थियौँ र उहाँले अघि अन्कनिँदै भए पनि गोर्खाल्यान्डको आन्दोलनको शब्द मैले प्रयोग गर्नु सक्छु सक्दिनँ भन्नु हुँदै थियो। तैपनि केही पनि छैन, किनभनेदेखि यो एउटा भएको कुरा हो र यसको लागि भन्दाखेरि कुनै त्यसमा दुई मत छैन। र त्यति बेला हामीले देखेको हो कि अब हामीले पनि दौरा सुरुवाल लाउनु पर्ने बाध्यता थियो, हामीले लाउनै पर्ने हो, अहिले पनि लाउनु पर्ने हो खास वास्तविकमा हेऱ्यो भनेदेखि। अनि त्यति बेला जुन प्रकारको एउटा हामीलाई तितो अनुभव थियो, हाम्रो पहाडेहरूले बनाउने जुन चाहिँ ढाका छ, जुन चाहिँ लगाउँछौँ, हाम्रो पहिरन छ, त्यो पहिरनमाथि पनि हस्तक्षेप भएको हामीले काहीँ काहीँ आभास गरेको थियौँ। त्यो के हो भन्दाखेरि ढाका बिक्री गर्ने मान्छे नेपाली नभएर अन्य जातिहरू थियो। हुन त व्यापार गर्नेहरू अन्य जातिकै धेरै छन्, तैपनि हामीले हाम्रो देशको नजिक अर्को देश भनौँ धरान नेपाल, जहाँनिर हाम्रो पर्याप्त मात्रामा हामीले ढाकाहरू ल्याउनु सक्थ्यौँ, त्यहाँबाट यसरी मगाउनु सक्थ्यौँ। तर अब हामीले हाम्रो भारतवर्षभित्रमै नै यसलाई डुप्लिकेसी गरेर प्रिन्टिङ गरेर काम चलाउ हामीले त्यो प्रयोगमा ल्याएको थियौँ। त्यसले गर्दाखेरि त्यसमा एउटा ओरिजिनालिटी भन्ने हामीमा एकदम काहीँ काहीँ कतै लुकिएको देखिँदै थियो। जुन एउटा मिठास छ, जुन प्रकारको एउटा ओरिजिनल चिजको एउटा जुन चाहिँ एउटा आभास हुन्छ नि, फिल हुन्छ नि, त्यो फिलै थिएन त्यो लुगामा। जुन प्रकारले हाम्रो दिदीबहिनीहरूले पहिरन गर्दाखेरि लाउँदाखेरि जुन प्रकारको ढाका लगाएर लुगाको जुन प्रकारको पहिरन हुन्छ त्यो चिजलाई लगाएर बस्दाखेरि हिँड्दाखेरि हिँडडुल गर्दाखेरि देख्दा एकदमै एउटा जेन्टल एउटा राम्रो देखिन्छ भनेदेखि त्यो डुप्लिकेट लाउँदाखेरि कहीँ कतै नमिलेको खुम्चिएको जबरजस्ती लगाएको देखिरहेको थियो क्या। त्यसले गर्दाखेरि एउटा तितो अनुभव पनि भइरहेको थियो। र आजको दिनमा जुन प्रकारले हाम्रो सुभाष भाइज्यूले जुन प्रकार मणि ट्रस्टका चेयरम्यान हुनुहुन्छ, उहाँले जुन प्रकारले तपाईँहरूको निम्ति अनि हाम्रो कालिम्पोङको निम्ति एउटा ठुलो उपहार लिएर आउनु भएको छ। समयमा पनि तपाईँहरूलाई समय दिएर तपाईँहरूलाई एउटा निपुण बनाउने र यो चिजमा तपाईँहरूलाई दक्षता हासिल गरेर तपाईँहरू एकदम राम्रोसँगले एउटा ट्रेनरको रूपमा पनि भोलिको दिनमा आउँदो भावी पिँढीहरूलाई पनि यो ज्ञान दिनको निम्ति तपाईँहरूसँग सेयर गर्नुको निम्ति उहाँहरू यत्रो अन्य जग्गाबाट पनि आएर तपाईँहरूलाई यहाँ ट्रेनिङ दिने जमर्को कसेको छ। यस चिजबाट तपाईँहरूले एकदमै लाभ लिइदिने म तपाईँहरूलाई निवेदन गर्दछु। किनभनेदेखि हेर्नुहोस्, उहाँहरूले आज सुन्दा एकदमै मजा लाग्यो। यो एउटा फेथम जग्गा जहाँनिर चाहिँ उहाँले अघि भन्दै थियो यो वेभिङको मात्रै सेन्टर नभएर अरू अरू चिजको पनि यहाँनिर गर्छु, जसलाई चाहिँ टुरिस्ट एउटा एट्र्याक्सनको पोइन्ट बनाउनुपर्छ। यो सही कुरा हो। यसमा हामीले अब हामी नगर अध्यक्ष भएर बसिरहेको छौँ, यो सबै कुराहरू हामी हेर्नै सक्दैनौँ। आज पनि म यहाँ आउने नसक्ने वा अवस्थामा थिएँ, तर सुभाष भाइले भनेको कुरालाई नकार्नु नसक्दाखेरि म आएको हो। 11 बजी मेरो बोर्ड मिटिङ, मेरो काउन्सिलर्सहरू पार्षदहरू सबै मलाई रोकेर बसिरहेको छ, कुरेर बसिरहेको छ, तैपनि म यहाँ आउनु बाध्य। इम्पोर्टेन्स किन देखेँ भन्दाखेरि जहाँ उहाँको एउटा पहल छ, त्यो पहलमा मलाई झसक्क याद लाग्छ भनेदेखि मेरो कलकत्ताबाट आएको एउटा मेरो डिरेक्टर साहब जो ठुलो अफसर ठुलो ओहदामा हुनुहुन्छ, उहाँ अस्ति भर्खरै कालिम्पोङ आउनु भएको थियो र उहाँले मलाई भन्यो, मिस्टर रवि, हो के उहाँ 28 वर्ष अगाडि आउनु भएको रहेछ कालिम्पोङ, र उहाँले भन्नुभयो मलाई क्राफ्ट सेन्टरमा लिएर जाउँ, त्यहाँनिर मैले क्राफ्टको चिजहरू हेन्डिक्राफ्टको चिजहरू लगेको थिएँ, त्यो हिँड्द भन्दाखेरि अब मैले कहाँ लाने, अब कालिम्पोङमा त्यो क्राफ्ट सेन्टरै हराएर गइसकेको छ, छैन, विलुप्त भएर गइसकेको छ। त्यसले गर्दाखेरि आज मैले उसलाई झुक्क्याएर अर्को एउटा सानो दोकानमा लगेँ, सर यहाँ छ त्यस्तो मोडिफाई भएर यस्तो भएको छ भनेर देखाउनु।
ट्रस्टको जुन चाहिँ project इम्प्लोइमेन्ट अप्परच्युनिटी फर लाइभलीहुड सस्टेनेबिलिटी भन्ने जुन चाहिँ पहल छ, त्यो पहल अन्तर्गत आज ट्रस्टले जुन चाहिँ विगत एक वर्षदेखि ट्रस्टले जुन चाहिँ ह्यान्डलुम ट्रेनिङ सेन्टरहरू दार्जिलिङ अनि सँगसँगै कालिम्पोङ जिल्लाहरूमा सुरु गरेर जुन चाहिँ एउटा ह्यान्डलुम अनि कार्पेटमा जुन चाहिँ प्रशिक्षणहरू दिइरहेको छ। र आज ट्रस्टले जुन चाहिँ यो कार्यक्रम अन्तर्गत कालिम्पोङको जुन चाहिँ बिएल दीक्षित स्थित चिल्ड्रेन्स फेथ होम परिसरमा ट्रस्टले माने दार्जिलिङ पहाडमा नै प्रथमचोटि ढाका प्याटर्नमा हामीले विभिङ ट्रेनिङ सेन्टर इनागुरेट गरेको छौँ। र यो आशा छ कि यो ट्रेनिङ सेन्टरले जति पनि यहाँ प्रशिक्षण दिने दिदीबहिनीहरू छ उहाँलाई एउटा इलिम सिकाएर जुन चाहिँ एउटा आर्थिक अर्जन गर्ने मौका दिनेछ। र त्यो मौका मात्रै नभएर चाहिँ यो जुन चाहिँ ट्रस्टको मुहिमले चाहिँ जुन चाहिँ हाम्रो पहाडी भेगमा जुन चाहिँ हाम्रो गोर्खा सन्तानहरू छ उहाँहरूको एउटा जुन चाहिँ एउटा पहिचान है, अनि सँगसँगै एउटा कल्चर, एउटा ट्रेडिसन भनौँ, जुन चाहिँ लुगा हामीले यहाँ विशेष गरिकन पहाडमा जो गोर्खा बाहुल, यो गोर्खा बाहुल क्षेत्र पनि हो, हामीले विशेष गरिकन पर्वहरूतिर जुन चाहिँ एउटा आफ्नो एउटा जातीय भूषा लाउने गर्छौँ। तर आजको दिनसम्म पनि एउटा ओरिजिनल जुन चाहिँ हातले बुनेको जुन चाहिँ एउटा लुगाहरू यहाँ माने दार्जिलिङमा भयो, कालिम्पोङमा भयो, पाउँदैन, धेरै बिरलै पाइन्छ है। र त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ हाम्रो मुहिमले चाहिँ अवश्य नै हाम्रो जातिलाई जुन एउटा आफ्नो संस्कृति जोगाडा गर्ने एउटा यसले ठुलो एउटा मौका दिनेछ। अनि सँगसँगै यसले जुन हिसाबले एउटा आर्थिक क्षेत्रमा जुन चाहिँ एउटा नारी सशक्तिकरणलाई ठुलो टेवा पुर्याउनेछ भनेर हामी आशावादी छौँ। अनि म विशेष गरिकन जति पनि हाम्रो दार्जिलिङ, कालिम्पोङ, तराई डुवर्सका जति पनि मानिसहरू छन्, हाम्रो सन्तानहरू छन्, उहाँहरूलाई म के एउटा विनम्र निवेदन के गर्न चाहन्छु भनेदेखि लिएर अब समय आएको छ, हामीले अरू धेरै धेरै जग्गाहरूमा फरेनमा बनाएको लुगाहरू हामीले लायौँ, ब्रान्डेड लुगाहरू लायौँ, तर एकचोटि हाम्रो आफ्नै एउटा जातीय पोसाक है, हाम्रो आफै हाम्रो हातले बनाएको लुगा पनि लाउने एउटा हामीले प्रथा सुरु गर्नुपर्नेछ, ताकि यो तपाईँहरूको एउटा सानो सोचले गर्दाखेरि धेरै धेरै जुन चाहिँ एउटा यो जग्गामा जुन चाहिँ जीविका धान्नको लागि मानिसहरू माने एउटा धेरै अब प्रयास गरिरहेको छ, उहाँलाई ठुलो टेवा दिनेछ। अनि सँगसँगै यसले हाम्रो एउटा जातीय पोसाकलाई एउटा है एउटा अरूको समक्षमा पनि एउटा लान होइन, यसलाई एउटा आफैले एउटा पोसाकहरू लाएर होइन, विशेष गरी चाडबाडमा मात्रै होइन अरू बेला पनि लाउने एउटा प्रचलन गरौँ, ताकि यो जुन चाहिँ हाम्रो पहललाई ठुलो एउटा टेवा, किनभने जबसम्म यो चिज तपाईँहरूले किनिदिनुहुन्न तबसम्म यो हाम्रो पहल अधुरो नै रहनेछ। र सबैलाई म हार्दिक बिन्ती गर्छु कि अब एउटा जातीय पोसाक पनि एउटा हामीले स्पेसली है राम्रो क्वालिटीको किन्ने गरौँ, त्यसमा खर्च गरौँ अलिकति भए पनि, अरू लुगा त गर्ने नै होस् तर सँगसँगै यसमा पनि गर्नुहोस्।